नमस्ते भाइ बहिनीहरू, आजको अनलाइन कक्षामा तपाईहरुलाई स्वागत छ। आज म नेपाली माला कक्षा 2 को पढाउन गइरहेको छु। तिमीहरू राम्रोसँग ध्यान दिएर पढ्नुहोला र हेर्नुहोला। कक्षा 2 विषय नेपाली। कक्षा 2 को कुन विषय पढ्ने? नेपाली। अनि पाठ कति पढ्ने? 1। पाठ चाहिँ के कति पढ्ने? 1। अब एक पाठमा के दिएको छ तपाईहरु राम्रोसँग ध्यान दिएर हेर्नुहोला। पाठ एकमा छ रैछिन देवी गुरुमा। पाठ एकमा के छ? रैछिन देवी गुरुमा। यो चाहिँ के हो त? कविता हो। यो के हो भाइ बहिनीहरू? कविता। के हो यो? कविता। कुन कविता हो? रैछिन देवी गुरुमा। यो कविताको लेखक को हुनुहुन्छ त? उज्जवल जीसी। यो कविताको लेखक को हुनुहुन्छ? उज्जवल जीसी। कुन कविताको लेखक उज्जवल जोशी हुनुहुन्छ त? तपाईहरु राम्रोसँग ध्यान दिएर हेर्नुहोला। रैछिन देवी गुरुमा कविताको लेखक को हुनुहुन्छ त? उज्जवल जीसी। कुन कविताको लेखक? रैछिन देवी गुरुमा कविताको लेखक को हुनुहुन्छ त? उज्जवल जीसी। अब भाइ बहिनीहरू, तपाईहरु राम्रोसँग ध्यान दिएर म यो कविता कसरी वाचन गर्न गइरहेको छु तपाईहरु पनि नै त्यसरी लय मिलाएर वाचन गर्नुहोला। के भनेको छ यसमा राम्रोसँग हेर्नुहोला। सबैजना आफ्नो बुक पल्टाएर राम्ररी हेर्नुहोला। गाह्रो मान्दै क ख ग पढे मैले सुरुमा। फेरि म के भनिरहेको छु तिमीहरू राम्रोसँग सुन्ने। गाह्रो मान्दै क ख ग घ पढे मैले सुरुमा, गल्ती हुँदा कहिले काहीँ गर्थिन् गाली गुरुमा। गल्ती हुँदा कहिले काहीँ गर्थिन् गाली गुरुमा। नौला नौला साथीहरू भेटे मैले सुरुमा, मिल्नु पर्छ सबैसँग भन्थिन् हाम्री गुरुमा। राम्ररी बुझ्नुहोला भाइ बहिनीहरू, राम्ररी पढ्नुहोला ल। आफू जत्रै झोला बोकी गए स्कुल सुरुमा, आमाले झै माया गर्दै बोक्थिन् सधैँ गुरुमा। आफू जत्रै झोला बोकी गए स्कुल सुरुमा, आमाले झै माया गर्दै बोक्थिन् सधैँ गुरुमा। विद्या नै हो धन भन्ने बुझदिन्थिन् सुरुमा, विद्या नै हो धन भने बुझदिन्थिन् सुरुमा। त्यसैले त सिकाउन सार्थिन् अघि गुरुमा। मनैदेखि श्रद्धा गर्न जानिन है सुरुमा, चिन आज बल्ल तल्ल रहेछिन् देवी गुरुमा। चिन्ह आज बल्ल तल्ल रहेछिन् देवी गुरुमा। ल भाइ बहिनीहरू, तपाईहरुमा कसरी यो कविता वाचन गरे तपाईहरु पनि त्यसरी नै लय मिलाएर के गर्ने त यो कविता सबैजना एकचोटि आफ्नो किताब पल्टाएर वाचन गर्ने ल। त्यसपछि यो कविताको अर्थ, यो कवितामा जुन के के दिएछ, यो कवितामा यो कविताको अर्थ के के छ म तपाईहरुलाई सिकाउन गइरहेको छु। यो कविताको पहिलो पंक्तिमा के भनेको छ त्यो उज्जवल जेसीले, त्यो राम्ररी ध्यान दिएर सुन्नुहोला। के भनेको छ पहिलो पंक्तिमा, यहाँ हेर्ने सबैजना, पहिलो पंक्तिमा के भनेको छ त्यो म तपाईहरुलाई सिकाउन गइरहेको छु। के भनेको छ? गाह्रो मान्दै क ख ग घ पढे गाह्रो मान्दै क ख ग के गरे त? पढे मैले सुरुमा, गल्ती हुँदा कहिले काहीँ गर्थिन् गाली गुरुमा। अब तपाईहरुसँग कहिले काहीँ गल्ती हुँदाखेरि कसले गाली गर्थिन् त? गुरुमाले। कसले गाली गर्थिन्? गुरुमाले। अनि नौला नौला साथीहरू भेटे मैले सुरुमा। जब तपाईहरु स्कुलमा जानुहुन्छ त सबभन्दा पहिला नौला नौला साथी रहन्छ कि रहँदैन? किनभने घरमा त आफ्नै भाइ बहिनी आमा बुवाहरू सबैजना रहन्छ। त्यसपछि स्कुलमा गएपछि सबैजना चाहिँ के रहन्छ त? नयाँ नयाँ साथीहरू भेटिन्छ। त के भनेको छ? नौला नौला साथीहरू भेटे मैले सुरुमा, मिल्नु पर्छ सबैसँग भन्थिन् हाम्री गुरुमा। हामी चाहिँ आफ्नो साथीहरूसँग के गर्ने त? मिलिजुलिकन बस्ने, मिलेर बस्ने, मिलेर पढ्ने सबैजना। त्यो कसले भन्थिन्? हाम्रो गुरुमाले। हाम्रो घरमा त आमा बुवाले भन्छ कि सबै भाइ बहिनीहरूसँग मिलेर बस, एक ठाउँमा बस, तर स्कुलमा चाहिँ हाम्रो कसले भन्नुहुन्छ त? विद्यालयमा हाम्रो गुरुमाले। गुरुमा नै हाम्रो के रहेछन् त? देवी। देवी भनेको ईश्वरको एक रूप हो। देवी भनेको ईश्वरको एक रूप। अर्को अर्थ पनि हुन्छ यसको, स्त्री देवता। देवी भनेको स्त्री देवतालाई पनि के भनिन्छ त? देवी भनिन्छ। आफू जत्रै झोला बोकी गए स्कुल सुरुमा। जस्तो बालबालिका हुन्छ भाइ बहिनी तपाईँहरू जति जस्तो हुन्छ त्यस्तै खालको झोला बोकेर के गरे त? आफू जत्रै झोला बोकी गए स्कुल सुरुमा। अब सानै कक्षामा पढ्न जान्छु भने सानै झोला लिएर जानुपर्छ। त्यो चाहिँ हाम्रो यो उज्जवल जोशीले भनेका छन्। आमाले झै माया गर्दै बोक्थिन् सधैँ गुरुमा। हाम्रो घरमा कसले माया गर्नुहुन्छ त? आमाले, होइन? स्कुलमा चाहिँ कसले माया गर्छ त? गुरुमाले, होइन? गुरुमाले तपाईँहरूलाई राम्रोसँग माया गर्नुहुन्छ। म जस्तै गुरुमा छु त तपाईँहरूलाई कहिले पनि हेला गर्दिनँ, आफ्नो छोराछोरी जस्तै माया गरेर राख्छु र पढाउँछु। विद्या नै हो धन भन्ने बुझ्दिनथे सुरुमा। विद्या नै धन हो भने बुझ्दैनथे सुरुमा। भाइ बहिनीहरू तपाईँहरू सुरुमा बुझ्थ्यो कि विद्या पढेर हामी यत्रो ठुलो महान व्यक्तिहरू बन्न सक्छ, विद्याले गर्दा नै हामी यत्रो अगाडि बढ्न सक्छौँ। सबै थोकमा चाहिँ के चाहिन्छ त? विद्या नै चाहिन्छ। विद्या नै धन हो। यदि विद्या भयो भने हाम्रोसँग हामी धन जहाँ पनि कमाउन सक्छौँ। त्यसैले त सिकाउन सार्थिन अघि सुरुमा। त्यसैले सिकाउन चाहिँ विद्या नै धन हो भने त्यसैले सार्थिन अघि चाहिँ अगाडि सार्दैनथे गुरुमाले कि तपाईँहरू राम्रोसँग बुझ्ने, विद्या नै धन हो भने यो पहिला बुझ, त्यसपछि म अघि सार्छु तपाईँहरूलाई यो सिकाउन। मनैदेखि श्रद्धा गर्न जानिन है सुरुमा। अब हाम्रो मनले के श्रद्धा गरेको छ भने यो सुरुमा चाहिँ हामीले जानेको छैनौँ। अब श्रद्धाको अर्थ चाहिँ यसमा पनि दिएको छ। श्रद्धा भनेको सम्मान, भक्तिभाव। हामी चाहिँ आफूभन्दा ठुलोलाई सम्मान गर्ने, हाम्रो आफूभन्दा बुवा आमा दाजु दिदी सबैलाई के गर्ने त? सम्मान गर्ने, भक्तिभावसँग राम्रोसँग चाहिँ के गर्ने त? पढ्ने। चिन्न आज बल्ल तल्ल रहेछिन् देवी गुरुमा। आज म बल्ल तल्ल भाइ बहिनीहरू तपाईँहरू आज म तपाईँहरूलाई राम्रोसँग पढाइदियो भने तपाईँहरू आज नै बल्ल तल्ल रहेछिन् देवी गुरुमा तिमीहरूले के गर्यो त? चिन्नुभयो, होइन? यो कविता चाहिँ तपाईँहरू राम्रोसँग वाचन गर्ने र यो कवितामा जुन शब्दहरू दिएको छ त्यो शब्दहरू राम्रोसँग किताब पल्टाएर त्यसमा के के छ, कुन कुन अप्ठ्यारो शब्द छ, त्यो शब्दको चाहिँ अर्थ राम्ररी हेर्नुहोला र पढ्नुहोला। आजको लागि म यति नै। अर्को दिन म फेरि यो शब्दको अर्थ के के छ त्योहरू लेखाइदिन्छु। त्यसपछि राम्रोसँग तिमीहरू ध्यान दिएर पढेर आउनुहोला। धन्यवाद।